प्रधानमन्त्री नियुक्त भएको छोटो समयमै बालेन्द्र शाहले सरकारी कार्यशैलीमा सर्जिकल स्ट्राइक गरेका छन्। विगतमा नेता र बिचौलियाको अखडा बन्ने बालुवाटार अहिले अध्ययन र नीति निर्माणको केन्द्र बनेको छ। प्रधानमन्त्रीको दैनिकी: बालेन बिहान 9 बजेभन्दा 5 मिनट अगावै सिंहदरबार पुग्छन्। मुख्य सचिवसँगको ब्रिफिङबाट सुरु हुने उनको दिन बेलुका 6-7 बजेसम्म बैठक र अध्ययनमै बित्छ। 5देखि 7 मिनटभन्दा बढी नबोल्ने तर अरूका कुरा ध्यान दिएर सुन्ने र टिपोट गर्ने उनको बानीले कर्मचारीहरू पनि अचम्भित छन्। मन्त्री र कर्मचारीलाई लगाम। हाजिर गरेर हराउने प्रवृत्तिलाई निरुत्साहित गर्दै उनले सिधै प्रमुख जिल्ला अधिकारी र सचिवहरूलाई डिजिटल प्लेटफर्म मार्फत निर्देशन दिएका छन्। मन्त्रीहरूलाई पनि सस्तो लोकप्रियताका लागि रिबन काट्न हिँड्नुको सट्टा आफ्नै मन्त्रालयको फाइल अध्ययन गर्न भनिएको छ। रास्वपा सभापति रवि लामिछाने र प्रधानमन्त्री शाहको ट्युनिङले गर्दा मन्त्रीहरू अहिले पर्फर्मेन्सको दबावमा छन्। निष्कर्ष: सुशीला कार्कीको पालामा सुरु भएको सुधारको प्रयासलाई बालेन्द्रले अझ डिजिटलाइज्ड र कडा बनाएका छन्। यदि यो लय कायम रह्यो भने नेपालको सार्वजनिक प्रशासनले वर्षौंदेखि खोजेको सिस्टम बालेनको पालामा स्थापित हुने देखिन्छ। प्रधानमन्त्री नियुक्त भएको छोटो समयमै बालेन्द्र शाहले सरकारी कार्यशैलीमा सर्जिकल स्ट्राइक गरेका छन्। विगतमा नेता र बिचौलियाको अखडा बन्ने बालुवाटार अहिले अध्ययन र नीति निर्माणको केन्द्र बनेको छ। प्रधानमन्त्रीको दैनिकी: बालेन बिहान 9 बजेभन्दा 5 मिनट अगावै सिंहदरबार पुग्छन्। मुख्य सचिवसँगको ब्रिफिङबाट सुरु हुने उनको दिन बेलुका 6-7 बजेसम्म बैठक र अध्ययनमै बित्छ। 5देखि 7 मिनटभन्दा बढी नबोल्ने तर अरूका कुरा ध्यान दिएर सुन्ने र टिपोट गर्ने उनको बानीले कर्मचारीहरू पनि अचम्भित छन्। मन्त्री र कर्मचारीलाई लगाम। हाजिर गरेर हराउने प्रवृत्तिलाई निरुत्साहित गर्दै उनले सिधै प्रमुख जिल्ला अधिकारी र सचिवहरूलाई डिजिटल प्लेटफर्म मार्फत निर्देशन दिएका छन्। मन्त्रीहरूलाई पनि सस्तो लोकप्रियताका लागि रिबन काट्न हिँड्नुको सट्टा आफ्नै मन्त्रालयको फाइल अध्ययन गर्न भनिएको छ। रास्वपा सभापति रवि लामिछाने र प्रधानमन्त्री शाहको ट्युनिङले गर्दा मन्त्रीहरू अहिले पर्फर्मेन्सको दबावमा छन्। निष्कर्ष: सुशीला कार्कीको पालामा सुरु भएको सुधारको प्रयासलाई बालेन्द्रले अझ डिजिटलाइज्ड र कडा बनाएका छन्। यदि यो लय कायम रह्यो भने नेपालको सार्वजनिक प्रशासनले वर्षौंदेखि खोजेको सिस्टम बालेनको पालामा स्थापित हुने देखिन्छ।